नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी युवा पुस्ता अथवा जनशक्तिको बारेमा राजनीति पनि उनीहरूकै नाममा हुने गरेको, तर उनीहरूको वास्तविक श्रम बजारमा जोड्नका लागि भइरहेका पहल चाहिँ कस्तो छ भन्ने बारेको संवादको क्रमलाई चाहिँ निरन्तरता दिँदै आज राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश बखतीसँग संवाद गर्दैछौँ र संयोगवश आज सो प्रतिष्ठानको स्थापना दिवस पनि रहेको छ र कुराकानीका दौरान यहाँको कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो रेडियो कान्तिपुरको यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको स्थानमा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। विशेष गरी सबै क्षेत्रका, कृषि होस् अथवा स्वास्थ्य क्षेत्रका होस् अथवा प्राविधिक अथवा इन्जिनियरिङ क्षेत्रको होस्, सबै क्षेत्रका जनशक्तिहरू चाहिँ विदेशमा कुनै न कुनै क्षेत्रमा चाहिँ आफूलाई आर्थिक हिसाबमा सबल बनाउनको लागि जाने जुन ट्रेन्ड चलिरहेको छ, यसलाई ब्रेक गर्नका लागि नेपालमा नै विभिन्न खालको कामहरू गर्ने, अब चाहिँ वास्तविक बजारमा कस्तो माग छ त्यो अनुसारको कामहरू गर्ने भन्ने बारेमा चाहिँ नेपाल सरकारबाट आधिकारिक निकायहरू जस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लगायत राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान लगायतका जुन पनि संस्थाहरू छन् उनीहरूले के चाहिँ उपलब्धिमूलक कामहरू गरेका छन् त स्वदेशमा जुन अहिले खालको जुन विषय चलिरहेको छ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ र संवादका लागि प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक बगती हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
हजुर,
रेडियो कान्तिपुर र सम्पूर्ण श्रोताहरूमा।
यहाँको संस्थाको आज स्थापना दिवस सम्भवतः तेस्रो स्थापना दिवस हो, तर यो विक्रम सम्वत 1993 सालदेखि कुनै न कुनै रूपमा सक्रिय रहेको संस्था हो। स्थापना दिवसको अवसरमा यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धन्यवाद।
के के उपलब्धिहरू भएको छ सन् विक्रम सम्वत 2080 पुस 23 गते यहाँहरूको पहिलो कार्य आरम्भवाला बैठक बस्यो र त्यसपछि अहिलेसम्म भएको उपलब्धिहरू के छन्, मैले अघि पृष्ठभूमिमा उल्लेख गरे अनुसारको बताइदिनुहोस् न।
हस्, धन्यवाद रमेशजी। अब यहाँले चाहिँ नि राम्रो यो मैले एउटा केही राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको केही जानकारीहरू प्रस्तुत गर्न पाएँ, यसको लागि रेडियो कान्तिपुरलाई र यहाँलाई चाहिँ नि हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान यो चाहिँ नि हेर्दाखेरि नयाँ नाम नयाँ संस्था हो जस्तो देखिन्छ। यो 2034 सालमा श्रम विभाग अन्तर्गत केस कर्तन तालिम केन्द्रबाट सुरुवात भएर 2061-62मा व्यावसायिक तथा सिप विकास तालिम केन्द्रको रूपमा विभिन्न जिल्लाहरूमा चाहिँ यो छरिएर रहेको थियो र 2075 सालमा जब देश सङ्घीय संरचनामा गयो अनि 13वटा संस्था चाहिँ नि तत्त सम्बन्धी प्रदेशहरूमा हस्तान्तरण भएर यो व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठानको रूपमा स्थापित थियो र त्यसलाई अझ फराकिलो बनाउने भनेर अनि 2080 साल फागुन के अरे मङ्सिर 11 गतेको राजपत्रमा सूचना प्रकाशित गरेर राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान विकास समिति अन्तर्गत राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भयो। यो चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको हो र यो 2080 साल पुस 23 गते सबै त्यो बोर्डका मेम्बरहरू सबै प्रतिनिधिहरू सबै संस्थाहरूबाट आइसकेपछि पहिलो बैठक बसेको हुनाले र यो पहिलो बैठक 2080 पौष 23 गते बसेको हुनाले त्यहाँदेखि यो प्रतिष्ठानको काम सुरुवात भएको हो र यसैलाई चाहिँ नि स्थापना दिवसको रूपमा मनाउने भनेर गत 2081 साल पुस 23 गतेको बैठकले निर्णय गरेर त्यही अनुसार हामी अगाडि बढेका छौँ। र यसमा चाहिँ नि हामीले अहिलेसम्म गरेका गतिविधिमा अहिले श्रम बजारमा अब हामी सबैले वार्षिक 5 लाखको हाराहारीमा युवाहरू श्रम बजारमा आउँछन्। अब ती आएका युवाहरू पनि यहाँ स्वदेशमा रोजगार नपाएर वैदेशिक रोजगारमा जानुपर्ने बाध्यता आएको भनेर सबैतिरबाट चाहिँ चौतर्फी कुराहरू निस्किएको। एकातिर हामीले सिटिबिटी अनि त्यसपछि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान, तत्कालीन व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान अनि विभिन्न मन्त्रालयहरूले पनि विभिन्न साझेदार संस्था विकास साझेदार संस्थाहरू मार्फत पनि तालिमहरू सञ्चालन हुँदै आएको अनि तालिम लिनेको सङ्ख्या प्रदेश र स्थानीय सरकारले पनि दिँदै आएको, सङ्ख्या चाहिँ नि धेरैले लिएको अनि उहाँहरू सर्टिफिकेट छ श्रम बजारमा, यो हाम्रो आन्तरिक श्रम बजारमा खपत हुनुभएको छैन। अनि आन्तरिक बजारमा भएका के अरे रोजगारदाताहरूले आफूलाई खोजे जस्तो तालिम प्राप्त दक्ष जनशक्ति पाइन भनेर विदेशी कामदारहरू ल्याएर काम गराइरहनु पर्ने स्थिति देखिएको भन्ने कुरो उहाँहरूको कुराहरू आएपछि एकखेर बसौँ न त हामी रोजगारदाता सङ्घ महासङ्घका अध्यक्ष प्रतिनिधिहरूसँग हामी चरणबद्ध रूपमा छलफल गऱ्यौँ। के गर्दाखेरि हाम्रो तालिम प्राप्त व्यक्तिले हाम्रै रोजगारदाता सङ्घ महासङ्घका उद्योग कल कारखानामा काम पाउन सक्छन् भन्ने हिसाबमा हामी बस्यौँ। बसेपछि उहाँहरूले के भन्नुभयो भने उहाँहरूको राय सुझाव अनुसार पाठ्यक्रमको निर्माणदेखि नै हामीलाई सहभागी गराइदिनुहोस्, हामीलाई के के सिक्नुपर्ने हो त्यो कुरा पाठ्यक्रममा उजागर हुन्छ। त्यसपछि उहाँहरूलाई त्यो पाठ्यक्रमको आधारमा हामी सहकार्यमा रोजगारदाता सङ्घ महासङ्घ राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको सहकार्यमा तालिम प्रदान गरौँ र त्यो तालिम प्रदान गरिसकेपछि उहाँहरूलाई हामीले हामी सहकार्य गरेर जाँदाखेरि रोजगारीमा जोड्न सहज हुन्छ। हामीलाई चाहिएको मान्छे रोजगारीमा जोड्छौँ र विदेशी कामदारहरूलाई क्रमशः हामी विस्थापित गर्दै जान्छौँ भन्ने उहाँहरूको आवाज आयो। त्यही अनुसार हामीले आर्थिक वर्ष 2081-82 मा 19वटा पाठ्यक्रम रोजगारदाता सङ्घ महासङ्घको नेतृत्वमा विज्ञ पनि उहाँहरूले नै दिने र सहजकर्ताको एकजना चाहिँ हामीले राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको तर्फबाट खटाएर 19वटा पाठ्यक्रम निर्माण गरेका छौँ। त्यो 19वटा पाठ्यक्रम हाम्रो बोर्डले भर्खरै स्वीकृत गरेको छ। अब त्यसलाई देशव्यापी रूपमा हामी कार्यान्वयनको चरणमा हामी जाँदैछौँ र यो कार्यान्वयनको मोडालिटी अनि लागत अनुमानको लागि हामी रोजगारदाता सङ्घ महासङ्घहरूसँग बसेर उहाँहरूसँग चाहिँ नि निरन्तर छलफल गरिरहेका छौँ र सम्भवतः हामीले फागुन 2082 फागुन 1 गतेदेखि यो तालिम यसरी रोजगारदातासँगै सहकार्य गरेर तालिम सञ्चालन गर्ने अपेक्षाका साथ हामी अगाडि बढेका छौँ।
हजुर, यहाँको कुराकानी अनुसार आगामी दिनको लागि चाहिँ तयारी पर्याप्त भएको देखियो संस्थाहरूबाट र अहिलेसम्मको अवस्थामा चाहिँ कसैले पनि कुनै पनि किसिमको बेनिफिट लिन सकेको चाहिँ देखिएन। जो युवाहरू हुन्छन्, जो तालिम लिने हुनुहुन्छ, उनीहरूको लागि त अहिलेसम्मको भविष्य अन्यलमै राखेका छौँ है हामीले स्थापनादेखि अथवा जुन हामीले योभन्दा अगाडि विगतमा जति कुराहरू गऱ्यौँ, विदेशमा जानको लागि सिप लिएर जाने, तालिम लिएपछि रोजगार पाइन्छ भन्ने कुरा हामी जति नारामा सीमित गर्छौँ त्यो चाहिँ एक हिसाबले भन्नुपर्दा बालुवामा पानी नै गएको जस्तो अवस्था हो, किनभने उपलब्धिमूलक केही कुराहरू देखिएन नि अहिलेसम्मको अवस्थामा। रोजगार पाएर दीर्घकालीन रूपमा काम गरेका अथवा उद्यमशील बनेका, यहाँहरूको त हरेक क्षण त उद्यमशीलता बनाउने लगायतका कुराहरू पनि हेर्दाखेरि चाहिँ त्यो कुराहरू डाटा किन आउन सकेन?
अब यसमा चाहिँ नि अब पहिला रोजगारदाताहरू पनि धेरै जस्तो चाहिँ अब वैदेशिक विदेशबाट आएको कामदारहरूबाट काम लिइरहेको छ। स्वदेशी कामदारहरू अथवा तालिम लिएका व्यक्तिहरूसँग चाहिँ नि उहाँहरू डाइरेक्ट प्रत्यक्ष संलग्नता भए तापनि उहाँहरूले पनि त्यति पहिला चाहिँ नि फुल टाइम दिएर आफ्नो व्यवसाय छोडेर फुल टाइम यो पाठ्यक्रम निर्माण गर्ने यस्तो काममा लाग्नु भएको देखिएको थिएन। म प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदमा हुँदाखेरि पनि हामी होल डे बस्नलाई उहाँहरूलाई चाहिँ नि समय हुन्थेन, किनकि आफ्नो व्यवसाय पनि छोड्न पर्ने अवस्था। अब चाहिँ नि उहाँहरूले फेरि तालिम लिएर गएको मान्छेलाई कोही रोजगारीमा जान आउँदाखेरि थप उहाँहरूले फेरि तालिम दिनुपर्ने स्थिति आयो। हामीले केही सिकायौँ, तर हामीले सिकाएर ऊ पर्फेक्ट भएपछि छोडेर गयो भनेपछि त हामी पनि एउटा प्लेटफर्म मात्रै भयौँ। त्यसले गर्दाखेरि हामी पाठ्यक्रमदेखि अब त तालिममा सहकार्य गरेर गयौँ भने हाम्रो पनि त्यो तालिम फेरि उहाँहरूलाई सिकाउँदाखेरि लाग्ने खर्च चाहिँ नि बचत हुने भयो। त्यसले गर्दाखेरि एकातिर स्वदेशी कामदारहरू नै काम पाउने र आफ्नो फेरि उहाँहरूलाई काम सिकाउँदाखेरि खर्च पनि बचत हुने र देशको उन्नति गर्नको लागि हामी मिलेरै सहकार्य गरेर सरकार र निजी क्षेत्र सहकार्य गरेर यो पब्लिक प्राइभेट पार्टनरसिपमा जान गयो भने देश उन्नति हुँदो रहेछ भन्ने उहाँहरूले पनि बुझ्नुभयो र हामीले पनि तालिम दिइराखेका छौँ, स्रोत साधन राज्यको गइराखेको छ, तर रोजगारीमा जोड्न नसकेको कारणले गर्दाखेरि त्यो तालिमको नाममा तालिम मात्रै भयो, रोजगारी पाएनन् युवाहरू। तालिम लिएर गए पनि यहाँ काम नपाएपछि बाध्य।
यो यहाँले भन्नुभएको कुरा चाहिँ सायद श्रोताले त दोहोऱ्याएर तिराएर मात्र होइन, धेरै पटक सुन्नुभयो होला भइसकेको जस्तो लाग्छ, किनभने यो तालिमको लागि तालिम दिएको भन्ने कुरा त हामीले वर्षौँ अगाडिदेखि नै यही कुरामा बहस गर्दै आएको। हामीले अलिकति सकारात्मक कामहरू चाहिँ के भएको छ भन्ने कुराहरू दिँदाखेरि चाहिँ जस्तै नेपालमा यहाँकै कुरालाई आधार लिउँ, तथापि डाटा अलिकति अलिकति माथितिर होला, तर अघि यहाँले भन्नुभएको जस्तै 5 लाख बराबर हाराहारी श्रम बजारमा युवाहरू निस्किन्छन्। यिनीहरूलाई सबैलाई रोजगार दिनको लागि यो खालको 19वटा पाठ्यक्रम निर्माण गरियो। फागुन 1 गतेदेखि, फागुन 2 गतेदेखि भन्नुभयो यहाँले होइन, फागुन 2 गतेदेखि सुरु गर्ने जुन खालको तयारी भइरहेछ। अब यो कामहरू गरिराख्दाखेरि स्वदेशमा हेर्दाखेरि सरकारी तौरबाट केही हजार मात्रै हुन्छ वार्षिक रूपमा रोजगारी दिने ठाउँहरू। निजी क्षेत्रको मनोबल त अहिलेसम्मको विकराल भएको भनेर कुराहरू छ, उद्यमशीलताका कुराहरू त ध्वस्त छ, सरकारबाट दिने जुन सहुलियत ऋणहरू पनि त्यसको लागि प्रक्रिया झन्झटिलो लगायत कुराहरू छन्। अब यो अवस्थामा स्वाभाविक रूपमा विकल्प भनेको वैदेशिक रोजगारी नै हो। जति नै हामीले विदेशमा गए भनेर तनाव लिए, चिन्ता गरे पनि अवस्था त्यही सजिलो हुने भएको हुनाले यो स्वाभाविक रूपमा भइरहेको कुराहरूलाई नै आधार मानौँ, बुझौँ। र विदेशमा जानेहरूलाई चाहिँ हामीले कस्ता खालको तालिमहरू दिन्छौँ अथवा विदेशमा जसरी यहाँ स्वदेशको बजारमा माग अनुसार यहाँले विभिन्न खालको रोजगार व्यवसायहरूसँग समन्वय गर्न पाठ्यक्रम बनाइयो भन्नुभयो नि, विदेशमा जानको लागि पनि त त्यही अनुसारको सिपहरू दिने खालको तयारी त्यस्तो छ कि के खालको पहल सुरु भएको छ?
अब यो जब यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको स्थापना भयो, त्यसको कार्यक्षेत्रमा चाहिँ नि अब स्वदेश तथा विदेशमा प्रतिस्पर्धी गर्न सक्ने सक्षम जनशक्ति उत्पादन गर्नका लागि तालिमहरू प्रदान गर्ने भन्ने जुन म्यान्डेट आयो, यो अनुसार चाहिँ अब हामी वैदेशिक रोजगार लक्षित स्वदेश रोजगारमा यहाँले अहिले पृष्ठभूमिमा पनि भनिसक्नुभयो, यो नेपालमा मात्रै खपत हुन नसक्ने भावनाले बाध्य भएर मान्छेहरू वैदेशिक रोजगारमा जान्छन्। वैदेशिक रोजगारमा जाँदाखेरि जुन कामदारको रूपमा मात्रै जाने गरेका थिए, अब तिनीहरूलाई दक्ष जनशक्तिको रूपमा पनि विकास गरेर पठाउनको लागि यस आर्थिक वर्षमा चाहिँ हामीलाई वैदेशिक रोजगार लक्षित पाठ्यक्रम निर्माण गर्ने र त्यो पाठ्यक्रम निर्माण भइसकेपछि अनि तालिम प्रदायक संस्थाहरूको मापदण्ड पाठ्यक्रमले तोक्छ, अनि त्यो पाठ्यक्रमले तोकेको मापदण्ड अनुसार संस्थाहरूलाई डेभलप गर्न हामी मापदण्डहरू चाहिँ नि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको आन्तरिक रोजगार व्यवस्थापन महाशाखा र वैदेशिक रोजगार व्यवस्थापन महाशाखाले निर्माण गर्दैछ। र पाठ्यक्रमको कुरामा चाहिँ नि हामी वैदेशिक रोजगार विभागबाट कति श्रम कुन कुन विषयमा चाहिँ श्रम स्वीकृति लिएर जाने बढ्दो रहेछ, बढी छ, अनि वैदेशिक रोजगार व्यवसाय सङ्घहरूसँग कुन कुन विषयको दक्ष जनशक्तिको डिमान्ड हुँदो रहेछ र हामीसँग चाहिँ बोर्ड पनि छ, बोर्डले पनि तालिम सञ्चालन गर्छ वैदेशिक रोजगार बोर्डको सचिवालयले। उहाँहरूले कुन विषयमा बढी दिनु अहिले पठाइरहनु भएको रहेछ, कुन विषयमा तालिम लिन मान्छेहरू इच्छुक रहेछन्, उहाँहरू सबैको सहकार्य गरेर उहाँहरूसँग राय सुझाव लिएर अन्तर्क्रिया गरेर त्यसबाट आएको विषय चाहिँ नि सबभन्दा बढी डिमान्ड के को हुँदो रहेछ, त्यसमा चाहिँ नि श्रम मन्त्रालय अन्तर्गत विभिन्न देशमा रहेका श्रम सहचारीहरूसँग पनि हामीले यो भर्चुअल मिटिङ गरेका छौँ। उहाँहरूबाट आएको सुझावलाई पनि इन्कर्पोरेट गरेर अनि त्यो डिमान्ड भएको विषयलाई प्रायोरिटी दिएर हामी पाठ्यक्रम निर्माण गर्ने तयारी गर्दैछौँ।
हजुर, यो निकै नै सकारात्मक कुराको पाटोको यहाँले जानकारी दिनुभयो। यो खालको तयारी होइन विभिन्न विषयमा, तर विषय तोकिसकेको छैन भनेर यहाँले भन्नुभएको जस्तो लाग्यो। तर यसमा हेर्दाखेरि चाहिँ हामीले वैदेशिक रोजगारमा पठाउने युवाहरू गइरहेछन्, यहाँहरूकै यो श्रम आप्रवासन प्रतिवेदन सार्वजनिक भएको थियो होइन केही समय अगाडि, त्यसमा पनि हेर्दाखेरि चाहिँ विदेशमा जानेहरू दक्ष भएर जाने क्रमहरू बढिरहेको भन्ने अवस्थाखेरि आफ्नो पाटो छ, यो एउटा सुखद पाटो पनि हो। तर विदेशी नै अथवा जो खालको विदेशका उद्योगीहरू हुन्छन् उनीहरूको टेक्नोलोजी त हाम्रो देशमा त परिष्कृत भइसकेको छैन, त्यो होइन, थाहा भइसकेको छैन भनेदेखि उनीहरूलाई नै नेपालमा बोलाएर तिमीहरूको कस्तो खालको ट्रेन्ड छ, हामीसँग युवा शक्ति पर्याप्त भएको हुनाले उमेर पनि अलिक कान्छा कान्छा नै हुन्छन् होइन, हाम्रो युवाहरू धेरै नै मुलुकहरू छन्, तिमीहरूलाई पर्याप्त हामी जनशक्ति दिन सक्छौँ, कस्ता खालको ट्रेनिङहरू तिमीहरूलाई चाहिने आवश्यक दियो भने हाम्रो युवाहरूलाई दिनुपर्छ भन, त्यो आधारमा हामी दक्ष बनाउन, थप दक्ष बनाउन सक्छौँ भन्ने खालको हामी डाइरेक्ट उनीहरूलाई पहल बनाएर हामी नेपालमै बोलाएर चाहिँ उनीहरूको माग अनुसारको करिकुलम बनाउन सक्ने चुनौती कस्तो हुन्छ अथवा सम्भावना कस्तो हुन्छ?
अहिले यसमा चाहिँ एकदम राम्रो कुरा उठाइदिनु भयो। यो कुरा मैले भन्न छुटाएको थिएँ। जस्तो अहिले हामीले इपिएस कोरियाको चाहिँ नि हामी पिडिओडीहरू तालिम सञ्चालन गरिराखेका छौँ। यो G2G को अनुसार वैदेशिक रोजगारमा जानेहरूलाई जानु पूर्व प्रस्थान अभिमुखीकरण तालिम चाहिँ नि राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानबाट दिइराखेको छ। त्यही सिलसिलामा एचआरडी कोरियाले कोरियन अथवा हाइटेकको ल्याबहरू हामी निर्माण गर्छौँ भनेर उहाँहरू आउनु भएको छ। उहाँहरूको बिचमा चाहिँ हामीले 2-3 चरण छलफल गऱ्यौँ र उहाँहरूले लोकेसन अब यो ठाउँ पुग्छ पुग्दैन भनेर उहाँले हेरेर जानुभएको छ। र त्यसमा चाहिँ नि अहिले सुरुमा चाहिँ नि अटोमोबाइल अनि प्लम्बिङ, वेल्डिङ र इलेक्ट्रिकल यो चारवटा कोरियामा पनि डिमान्ड हुने र वेल्डिङ त जर्मनदेखि लिएर विभिन्न युरोपियन देशहरू, गल्फ कन्ट्रीमा पनि त्यसको चाहिँ नि ठुलो माग भएको। अब अहिले अटोमोबाइलको क्षेत्र पनि एकदम विकास र विस्तार भएको हुनाले हाइटेकको ल्याब बनाउँछौँ हामी र यहीँ आएर उहाँहरूकै टिम आएर बनाउँछ। त्यसपछि आएर करिकुलम बनाउने अनि करिकुलम पनि त्यही स्ट्यान्डर्डको चाहिँ नि बनाएर करिकुलम अनुसार प्रशिक्षकहरूलाई तालिम दिने र चौथो वर्षदेखि चाहिँ नि हामी तालिम सञ्चालन गर्छौँ भनेर उहाँहरू चाहिँ नि आउनु भएको छ। र त्यो विषयमा चाहिँ नि हामी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नै यसमा हामीलाई ठुलो साथ सहयोग गरेको छ र मन्त्रालय, प्रतिष्ठान र एचआरडी कोरिया बिच चाहिँ नि छलफल भएर इम्प्लिमेन्टेसन एग्रिमेन्ट गर्ने फेजमा चाहिँ नि हामी गएका छौँ। र त्यो कार्यक्रमहरू आयो भने हामी चाहिँ नि हाइटेकको ल्याबमा हाम्रो प्रशिक्षार्थी भाइहरूलाई चाहिँ नि अथवा युवाहरूलाई चाहिँ नि भाइ बहिनीहरूलाई तालिम दिएर पठाउन सक्छौँ।
यो कोरियाको मात्रै कुरा भयो।
यस्तै अब साउदी अरेबियाको श्रम सम्झौता हुने चरणमा छ। त्यहाँ चाहिँ नि ताकामल भन्ने एउटा संस्था रहेछ, उहाँहरूले पनि अब साउदी अरेबियामा 2034मा यो विश्वकप फुटबल हुँदैछ, उहाँहरूलाई चाहिँ नि यो दक्ष जनशक्तिहरूको विषयमा अब श्रम सम्झौता भइसकेपछि उहाँहरू पनि यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानसँग समन्वय गरेर त्यहाँ चाहिने कस्तो खालको जनशक्ति चाहिने र त्यसको लागि के के पूर्वाधार भयो, कस्तो पूर्वाधार र पाठ्यक्रम निर्माण गरेर दक्ष जनशक्ति बनाएर साउदी लैजाने भन्ने कुरामा त्यो विषयमा पनि हाम्रो एक चरणको चाहिँ छलफल भएको छ।
हजुर, अब सर हामीले हुन त हरेक छलफल हामीले महत्त्वपूर्ण नै गरेका छौँ, अझ महत्त्वपूर्ण मध्येको प्राय छलफल नहुने विषय हरेक मैले काहीँ सबै कुराहरू यो जुन यो वैदेशिक रोजगारी सिपको कुराहरू हेर्दाखेरि चाहिँ अलिकति खुलेर छलफल भएको विषय नपाउने भएको हुनाले मैले जोड्न खोजेको यहाँलाई। यतिको कुरा गर्दाखेरि हाम्रा युवाहरू सिप सिक्नका लागि कतिको इच्छुक छन्, उनीहरूलाई कतिको सहज हुन्छ अथवा चुनौती हुन्छ, कस्तो खालको हुन्छ यो खालको कुराहरूमा चाहिँ जोड्नको लागि पर्याप्त सिप सिके पनि बिचमै छोड्ने कुराहरू ट्रेन्डहरू छ कि छैन लगायत कुराहरू चाहिँ यो खालको कुराहरू सारांशमा बताइदिनुहोस् न, कस्तो अवस्था छ?
अब यसमा चाहिँ यो पनि राम्रो प्रश्न गर्नुभएको छ। अब यसमा म के प्रश्न गर्न चाहन्छु भने छोटो अवधिकोमा अलिक कम नै छ यो ड्रप आउट, अब लङ टर्ममा अलिकति ड्रप आउट बढी हुन्छ र धेरै जस्तोको चाहिने के छ भने दिनभरि केही न केही काम गरेर परिवार पाल्न पर्ने स्थिति अथवा पढाइ गर्न पर्ने स्थिति भएको हुनाले अब निःशुल्क तालिम भनेर हामीले निःशुल्क तालिम दिन्छौँ। अब त्यसमा खाजा खर्च मात्रै दिन्छौँ, अरू 50 रुपियाँ छ फेरि अहिले हाम्रो नियममा। 50 रुपियाँ खाजा खर्चको कारणले गर्दाखेरि केही विषयमा जस्तो अटोमोबाइल, इलेक्ट्रिकल यिनीहरूमा चाहिँ नि हामीले माग्दाखेरि एकचोटि माग्दाखेरि नै प्रशिक्षार्थीहरू राम्रा उपस्थिति देखिन्छन्, तर प्लम्बिङ यिनीहरूमा चाहिँ नि हाम्रो दुईचोटि तिनचोटि चाहिँ हामीले सूचना प्रकाशित गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले हामीले एउटा अर्को कार्यस्थलमा आधारित तालिम भनेर पनि हामीले सुरुवात गर्न लागेका छौँ। यसको कार्यविधि भर्खरै पास भयो गत महिना।
होइन, यो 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 यहाँले भनेको कार्यस्थलको लागि को कुरा अलिकति एकछिनपछि छलफल गरौँला।
अब
यहाँले भन्नुभयो नि जस्तै अटोमोबाइलमा ठिकै ठिकै देखिन्छ, प्लम्बरमा इलेक्ट्रिकलमा अलिक कम देखिन्छ, तर जबकि अघि यहाँले कुरा भन्नुभएको थियो विदेशतिर चाहिँ अटोमोबाइल, प्लम्बिङ, वेल्डिङ, इलेक्ट्रिकलमा धेरै माग आउँछ भनेपछि विदेशतिर यस्तो माग छ, तर हाम्रो युवाहरूलाई हामीले महत्त्व बुझाउन सकेको छैनौँ, होइन त? मुख्य कुरा यो एउटा देखियो यहाँको कुराको आधार हेर्दाखेरि चाहिँ।
यो एउटा त हामीले अटोमोबाइलमा अब अहिले त धेरै
होइन, हाम्रो फोकस चाहिँ युवाहरूलाई हामीले आकर्षण गर्नको विषयमा जोडेका थियौँ, यसमै केन्द्रित रहौँ न, युवाहरूलाई किन हामीले जोड्न सकेनौँ?
युवाहरूको चाहिँ नि बढी फोकस चाहिँ नि के अरे यही अटोमोबाइल क्षेत्र।
हजुर
अब महिलाहरूलाई भन्ने हो भने यो बुटिक, अनि त्यसपछि आएर केयर गिभर र अर्को चाहिँ नि ब्युटिसियन, ब्युटी पार्लर सम्बन्धी तालिममा बढी फोकस चाहिँ नि उहाँहरू बढी आकर्षित देखिनु भएको छ। अब युवाहरूलाई चाहिँ नि हामीले वैदेशिक रोजगारमा पनि अब यहाँ सिक्यो, यहाँ काम पाएन भने वैदेशिक रोजगारमा जाँदाखेरि लक्षित गरेर हामीले तालिमहरू दिनको लागि चाहिँ नि हामी पाठ्यक्रम एउटा त निर्माण गर्छौँ। र यहाँ भएको अहिले जुन हामीले भएको पाठ्यक्रम त आन्तरिक रोजगारको लागि हो। हाम्रो तालिम प्रदायक संस्थाहरू पनि अब हाइटेकवाला टुल्स इक्विपमेन्ट भएर त्यो लेभलमा वैदेशिक रोजगारमा डाइरेक्ट खपत हुने किसिमले तालिम सञ्चालन गर्न सक्ने स्थितिको छैन। किनभने हामीले यहाँ मापदण्ड बनाउँदाखेरि नै आन्तरिक रोजगार हुने किसिमको चाहिँ नि पाठ्यक्रम निर्माण गऱ्यौँ र त्यही पाठ्यक्रमले तोकेको मापदण्ड अनुसार उहाँहरूले आफ्नो पूर्वाधारहरू तयार गर्नुभएको छ। अब वैदेशिक रोजगार लक्षित भएपछि त्यसमा भएको पाठ्यक्रमले तोकेको मापदण्ड अनुसारको पूर्वाधार तयारी गर्नको लागि हामीले संस्थाहरूलाई पनि बेला बेलामा हामी डाकेर उहाँहरूलाई चाहिँ नि एडभोकेसी गरेर उहाँहरूलाई चाहिँ नि यसरी हाइटेक ल्याबहरू भएको तालिम केन्द्र स्थापना गर्नुभयो भने तपाईँहरूले सिकाएको प्रशिक्षार्थी वैदेशिक रोजगारमा पनि त्यही पेसामा सहज रूपमा काम पाउन सक्छ र उसले कामदारको रूपमा भन्दा दक्ष जनशक्ति भएर काम गर्दाखेरि केही न केही उसको आय स्रोत बढ्छ र भोलि नेपाल फर्केर आयो भने पनि उसले सिप, आफ्नो सिप पनि ल्याउँछ, अझ तिखारिएर आउँछ, उसले पुँजी पनि ल्याउँछ, अनुभव पनि भएर आउँछ र स्वदेशमा नै आफू व्यवसायहरू सञ्चालन गर्न सक्छ, उद्यमी बन्न सक्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्नु जरुरी छ।
हजुर यहाँले हजुर म जोडौँ है त यही विषयमा।
अहिले हाम्रो विभिन्न निकायहरूले तालिम प्रदान गरेका छन्, तर हामीमा डुप्लिकेसन छ। त्यसलाई एकीकृत गरेर एकरूपता कायम गर्ने, कुन लेभलको तालिम कहाँबाट सञ्चालन गर्ने भन्ने कुराको पनि हामीले यकिन गर्नु जरुरी छ।
हजुर, मैले अझै त्यो यहाँको प्रश्न मैले बुझ्न नसकेको कि जस्तो लाग्यो। जस्तै युवाहरूलाई चाहिँ हामीले तालिममा आकर्षण गर्न नसकेको यहाँले भन्नुभयो नि, अब त्यो तालिम लिँदै छोड्ने अथवा उनीहरूको आर्थिक अवस्था, पारिवारिक अवस्थाको कारणले गर्दा पनि हुनसक्ला। के भयो भने चाहिँ पर्याप्त रूपमा जुन खालको तालिमहरू सुरु गर्छौँ उनीहरूलाई चाहिँ कम्प्लिट रूपमा चाहिँ मोटिभेसन सहित दिन सक्छौँ। यहाँले भन्नुभएको डुप्लिकेसन कुराहरू त बारम्बार आइरहेछ, तर युवाहरूलाई मात्रै आकर्षण गर्न चाहिँ के गर्नु पर्ला? किनभने जहाँ तालिम लिए पनि लिए भइहाल्यो नि, एकै ठाउँमा भन्ने कुरा होला होइन। त्यो चाहिँ के पहल गर्नु सक्ला, कमजोरी कसरी सुधार्न सकिला जस्तो लाग्छ यहाँलाई? छोटोमा जनाउनु होला, समय सकिन लागिरहेछ।
यस्तो तालिम नीति यस्तो छ, यसमा चाहिँ नि हामीले युवाहरूलाई आकर्षित गर्नको लागि तालिम नीति पनि समायोजन परिवर्तन गर्नुपर्छ, जसले गर्दाखेरि तालिम नलिकन आन्तरिक होस् अथवा वैदेशिक रोजगारमा जान नपाउने र तालिम त्यो नीति बनाउनको लागि पहिला हामी सक्षम हुनु पर्यो। तालिम लिन आउने चाहनेहरूलाई तालिम दिन सक्ने सक्षम पनि बन्नु पर्यो। त्यसले गर्दाखेरि यो इन्स्टिच्युटहरू बिच चाहिँ नि अथवा हाम्रो सरकारी तथा गैर सरकारी संस्थाहरू, विकास साझेदार संस्थाहरू बिच चाहिँ नि एक चरण चाहिँ नि गरेर हामी युनाइटेड भएर त्यो सक्षम बनाउने, हामी सबै युवाहरू तालिम लिन आउँदाखेरि तालिम दिन सक्ने स्थितिमा हुनु पर्यो। त्यसपछि तालिम नीतिमा परिवर्तन गरेर तालिम नलिकन रोजगारी यो दक्ष जनशक्तिको रूपमा काम गर्न स्वदेश अथवा विदेशमा चाहिँ नि नपाउने भन्ने एउटा चाहिँ नि अथवा त्यसको लागि अनिवार्यता गर्न सकियो भने युवाहरूको आकर्षण बढ्छ र हामीले पनि तालिम उहाँहरूलाई स्वदेश अथवा आन्तरिक वा वैदेशिक रोजगार लक्षित तालिमहरू प्रदान गर्न हामी चाहिँ सक्षम हुन्छौँ भन्ने चाहिँ मलाई चाहिँ मेरो धारणा चाहिँ त्यो लाग्छ।
हस्, यहाँको अन्तिममा बोल्नुभएको धारणा पनि अति नै महत्त्वपूर्ण रह्यो, नयाँ विषय पनि रह्यो जस्तो देखिन्छ। र यहाँको व्यस्त समयका बावजुद आज यहाँको स्थापना दिवस संस्थाको र त्यसको लागि तयारी पनि हुनुहुन्थ्यो र हामीलाई समय दिनुभयो। समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा यहाँले भने जस्तो कुराहरू चाहिँ व्यवहारिक रूपमा लागू होस्, नेपालका युवाहरूले नेपालमा नै अथवा विदेशमा नै पर्याप्त रूपमा चाहिँ आय आर्जन गर्न सक्ने खालको सिपमूलक तालिम लिनु भन्ने हाम्रो कामना।
हस्, धन्यवाद रेडियो कान्तिपुरलाई। यो हाम्रो आज दोस्रो वार्षिक उत्सवको उपलक्ष्यमा आफ्नो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानको केही धारणा र मेरो व्यक्तिगत केही धारणाहरू पनि यहाँ श्रोता समक्ष प्रस्तुत गर्ने मौका दिनुभयो। त्यसको लागि रेडियो कान्तिपुर लगायत हाम्रो रमेश दुलालजीलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक रमेश बगती। हामीले उहाँसँग नेपालमा युवाहरूलाई कसरी तालिममा मोटिभेसन गर्न सकिन्छ र विदेशमा पनि डिमान्ड अनुसारको कामहरू कसरी गर्न सकिन्छ ताकि देशले अहिले जनशक्ति त गुमाइरहेको छ यो युवा जनशक्तिहरू, तर त्यसको बाबतमा चाहिँ आर्थिक उपार्जन गर्न सक्ने खालको बाटो खुलोस् भन्ने बारेमा संवादमा केन्द्रित रह्यौँ। र आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।